नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
निर्वाचन आचार संहिता उल्लङ्घनका घटनामा नजरअन्दाज नगर्ने आयोगको प्रश्नोक्ति। निश्चित रकम तोकेर चन्दा माग्न नपाइने, शुभेच्छुकबाट स्वैच्छिक सहयोग लिन छुट।
ठोस एजेन्डा बिनाको नयाँ शक्तिका पछाडि भयानक तागत रहेको नेकपा नेता सापकोटाको आरोप। संयोजक दाहालले भने नयाँ शक्तिका नाममा भइरहेको चर्चा हो हल्ला मात्रै।
राष्ट्रिय सभा बैठकमा पनि फागुन 21 को चुनावकै चर्चा। भयरहित वातावरणमा एकै चरणमा निर्वाचन गराउन सरकारसँग सांसदको माग। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति।
आसन्न निर्वाचनमा एक्लै चुनाव लड्ने गरी उम्मेदवारी दर्ता गराए पनि दलहरूबीच पुनः गठबन्धनको चर्चा। गठबन्धन नगर्ने काङ्ग्रेसको अडान कायमै, एमाले भने नेकपा फकाउँदै।
र अमेरिका र इरानबीच सैन्य टकरावको त्रास बढिरहेकै समयमा दुवै देशका प्रतिनिधि वार्तामा बस्दै वार्ता आणविक ऊर्जाको मुद्दामा केन्द्रित रहने उल्लेख।
ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनका घटनामा नजरअन्दाज नगर्ने प्रश्न पारेको छ। नियमित पत्रकार भेटघाटका क्रममा आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले आयोगले आचार संहिता पालना गराउन र उल्लङ्घनकर्तालाई कारबाहीको दायरामा ल्याउन सक्रियता बढाएको बताएका हुन्। भट्टराईले पछिल्लो समय जिल्ला तहबाटै उजुरी लिने र फर्स्यौट गर्ने क्रम बढेकाले केन्द्रमा उजुरीको चाप घटेको उल्लेख गरेका छन्। आयोगले हालसम्म 34वटा राजनीतिक दल र उम्मेद्वारलाई स्पष्टीकरण सोधेकोमा 24वटाबाट जवाफ प्राप्त भइसकेको जानकारी दिएको छ। भट्टराईका अनुसार प्राप्त जवाफहरूको अध्ययन गरी केन्द्रीय आचार संहिता अनुगमन समितिले निर्वाचन कसुर तथा सजाय ऐन बमोजिम आवश्यक कारबाहीको निर्णय लिनेछ। 63 राजनीतिक दलका 57 निर्वाचन चिन्हमा कुल 3135 उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा रहेको समेत भट्टराईले जानकारी दिएका छन्, जसमा महिला उम्मेद्वारको संख्या 1772 र पुरुषको संख्या 1363 रहेको छ। समानुपातिक तर्फको पुरुषको तुलनामा महिलाको संख्या बढी रहेको आयोगको तथ्याङ्कले देखाएको छ।
34वटा राजनीतिक दल र उम्मेदवारहरूलाई स्पष्टीकरण सोधेकोमा 24वटाबाट जवाफ पाइसकेका छौँ र जवाफमा पनि त्यो यहाँहरूले अक्सर हामीलाई सोध्ने प्रश्न भनेको जवाफ लिएपछि पुग्यो भन्ने गर्नुहुन्छ। त्यसमा चाहिँ आचार संहिता र निर्वाचन कसुर तथा सजाय ऐन हेर्नुभयो भने मोस्टली जवाफ त्यही पाउनुहुन्छ। कस्तो कस्तो केसमा कारवाही गर्ने, कस्तोमा नगर्ने भन्ने कारणले त्यो केन्द्रीय आचार संहिता अनुगमन समितिले त्यसलाई सम्बन्धित कानुनमा हेरेर थप स्पष्टीकरण सोध्नुपर्ने हो कि अथवा चाहिँ कारवाहीमा यसै एकै पटकमा कारवाही गर्नुपर्ने हो कि अथवा पटक पटक अभियोग दोहोऱ्यायो त्यो कसुर दोहोऱ्यायो भने त्यसपछि कारवाही गर्ने हो कि त्यो केस अनुसार कानुनमा फरक फरक व्यवस्था गरे उल्लेख गरेका कारणले त्यसलाई फलो गरेर काम गरिरहेछ। र म स्पष्ट पार्न चाहन्छु, आचार संहिता उल्लङ्घनका घटनामा निर्वाचन आयोगले नजरअन्दाज गरेको चाहिँ छैन
आयोगले निर्वाचन प्रक्रियालाई थप व्यवस्थित र सुधार गर्न आफूहरू सधैँ तयार रहेको प्रतिबद्धता जनाउँदै आचार संहिताको पूर्ण पालना गर्न सबै पक्षलाई आग्रह समेत गरेको छ। निर्वाचन आयोगले उम्मेद्वार तथा राजनीतिक दलहरूले निर्वाचन प्रयोजनका लागि शुभेच्छुकहरूबाट स्वैच्छिक सहयोग लिन पाउने प्रश्न पारेको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले प्रचलित कानूनको परिधिभित्र रहेर निर्वाचन प्रसार प्रचारका लागि सहयोग सङ्कलन गर्न बाधा नपर्ने बताएका हुन्। प्रवक्ता भट्टराईका अनुसार उम्मेद्वार वा दलले कसैलाई पनि निश्चित रकम तोकेर चन्दा माग्न भने पाउने छैनन्। उम्मेद्वारले निर्वाचन प्रयोजनका लागि छुट्टै खाता खोल्नुपर्ने प्रावधान रहेको उल्लेख गर्दै प्रवक्ता भट्टराईले उक्त खातामा सङ्कलित रकम व्यक्तिगत प्रयोजनमा खर्च गर्न भने नपाइने प्रश्न पारेका हुन्।
भनेर कसैलाई तोकेर माग्न पाइँदैन। तर स्वेच्छाले मलाई चाहिँ सहयोग गर्न चाहन्छौ भने मेरो खाता नम्बर यो हो भनेर उहाँहरूले त्यो निर्वाचन प्रयोजनका लागि खोलेको खातामा सहयोग लिएको विषयलाई निर्वाचन आयोगले जारी गरेको निर्देशिकाहरू पनि वेबसाइटमा हामीले राखेका छौँ, यहाँहरूले पनि हेर्नु भएको छ। त्यहाँ प्रष्ट रूपमा लेखिएको छ के गर्न पाइन्छ के गर्न पाइँदैन भनेर।
र त्यसमा उठाएको पैसा खास गरी त्यो निर्वाचन प्रचार प्रसारलाई अलग्गै खाता खोलिएको कारणले त्यसमा कसैले दिएको सहयोग चाहिँ यो व्यक्तिगत इन्टेन्सनले पैसा उठाएको छैन र त्यसको दुरुपयोग हुँदैन भन्ने विश्वास गर्नुपर्ने हुन्छ अहिलेलाई।
निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक मतपत्र छपाई कार्यलाई तीव्रता दिएको छ। प्रवक्ता भट्टराईले हालसम्म 84,40,000 थान मतपत्र छपाई भइसकेको जानकारी दिएका हुन्। छपाई भएका मतपत्रहरूमध्ये 7,137वटा बाकसहरूमा ब्यान्डिङ भइसकेको आयोगले जनाएको छ। प्रवक्ता भट्टराईका अनुसार हालसम्म 32वटा जिल्लाका लागि आवश्यक पर्ने मतपत्रको छपाई र प्याकिङ कार्य पूर्ण रूपमा सम्पन्न भइसकेको छ। आयोगले बाँकी जिल्लाहरूको मतपत्र छपाई र व्यवस्थापनको काम पनि युद्ध स्तरमा भइरहेको जानकारी दिएको छ।
नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टीको सन्देश प्रभावकारी रूपमा मतदाता माझ पुर्याउन सके 21 फागुनमा हुने निर्वाचनमा पार्टीले शानदार परिणाम ल्याउने दावी गरेका छन्। गण्डकी प्रदेश कार्य समिति बैठकलाई सम्बोधन गर्दै सभापति थापाले आगामी निर्वाचनमा पार्टीको जित कार्यकर्ता र नेतृत्वको सक्रियतामा निर्भर रहेको उल्लेख गर्दै सोही अनुसार मेहनत गर्न नेता कार्यकर्ताहरूलाई आग्रह समेत गरे। विगतको निर्वाचनमा कंग्रेससँग असन्तुष्ट बनेका मतदातासँग सम्पर्क बढाउँदै पार्टीको सन्देशबारे जानकारी दिनुपर्ने बताउँदै थापाले जेनजी पुस्तासँग समेत छलफल गर्ने गरी आफूहरू अघि बढिरहेको स्पष्ट पारेका थिए। पार्टीभित्र रहेको असन्तुष्टि र मत भिन्नताको समस्या समेत निर्मूल हुँदै गइरहेको बताउँदै उनले निर्वाचनमा पार्टीलाई एक ढिक्का बनाएर लैजाने विषयमा पूर्व सभापति शेरबहादुर देउवा लगायतसँग निरन्तर संवाद भइरहेको जानकारी समेत दिएका थिए।
27 लाख मतदाताले अघिल्लो पटक हामीले मत हालेका हौँ, हामीसँग रिसाइरहेको बेला हौँ। ती मतदाताहरूलाई जम्मा एकपटक गएर हामीले राम्रोसँग गएर घोरेर गएर हाम्रो कुरा बुझाउँदाखेरि पुग्छ। कम्तीमा 4-5 लाख मतदाताले अघिल्लो पटक काङ्ग्रेसलाई मत हाल्छु भन्ने ठानेको, तर हाम्रा केही निर्णयहरूसँग चित्त नबुझाएर मत नहालेका मानिसहरू छन्। तिनलाई गएर भेटेर गएर हाम्रो कुरा भनिदिए पुग्छ। अहिले नयाँ थपिएका नौजवानहरूसँग हामीले संवाद गर्नुपर्नेछ, कुराकानी गर्नुपर्नेछ। तर यसको लागि उम्मेदवार हाम्रो केन्द्रमा हुनुहुन्छ, तर उम्मेदवार वरिपरि सिङ्गो पार्टी संरचना छ। पार्टी संरचना सबैजना साथीहरू यसमा हामी लाग्दै गर्दा, हाम्रो सन्देश पुर्याउँदै गर्दा हामी यो निर्वाचनबाट सबैभन्दा शानदार परिणाम ल्याउने कुरालाई कसैले पनि हामीलाई रोक्न सक्दैन।
अबको सरकार कंग्रेसको मात्रै नभनी अबकी बार 100 पारका नारा लगाउन समेत कार्यकर्ताहरूलाई सभापति थापाको आग्रह थियो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ शक्तिका नाममा भइरहेको चर्चालाई होहल्लाको संज्ञा दिएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने र उत्पीडित वर्गको हक अधिकार सुनिश्चित गर्ने आफ्नो पार्टी नै मुलुकको सबैभन्दा नयाँ र प्रगतिशील शक्ति भएको संयोजक दाहालको दावी छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा बोल्दै संयोजक दाहालले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम र थारूलाई पहिचान र अधिकार दिने एकमात्र पार्टी नेकपा भएको जिकिर समेत गरे। संयोजक दाहालले विचार र एजेन्डाका आधारमा मात्र को नयाँ र को पुरानो भन्ने छुट्याउनु पर्ने तर्क गर्दै राष्ट्र र जनताको हितमा समर्पित हुने शक्ति नै वास्तविक नयाँ शक्ति भएको स्पष्ट पारे।
का कुरा आजभोलि नयाँ नयाँ भन्नेतिर मान्छेहरूलाई सोसियल मिडिया मार्फत निकै नै होहल्ला गर्ने गरिएको छ। म व्याख्या नगरी भन्छु, नेपालमा हामी भन्दा नयाँ कोही पनि छैन। नेपाली कम्युनिस्ट पार्टी मात्रै नयाँ हो। नेपाली कम्युनिस्ट पार्टी सबभन्दा नयाँ हो। पहिलो, किनकि यो गणतन्त्रको वाहक हो, संघीयताको वाहक हो। महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारूलाई पहिचान र अधिकार दिने एकमात्र पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। त्यो आजकल नयाँ भनेर सोसियल मिडियामा होहल्ला गर्नेहरू नयाँ हुन्, ती सबभन्दा पुराना हुन्। ती दलाल पुँजीपति र बिचौलियाहरूको इसारामा चल्नेहरू कसरी नयाँ हुन सक्छन्?
परिवर्तनको माध्यममा बसेर परिवर्तनकै वाहकलाई गाली गर्नेहरू नयाँ हुन नसक्ने बताउँदै संयोजक दाहालले देश सङ्कटमा पर्नुको मुख्य कारक अहिलेका तथा कथित नयाँ भनिएकाहरू नै रहेको दावी समेत गरे।
नेपाल कम्युनिस्ट पार्टीका नेता अग्निप्रसाद सापकोटाले राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाह बीचको पछिल्लो सहकार्यलाई स्टन्टको रूपमा चित्रण गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै नेता सापकोटाले उनीहरूमा कुनै ठोस एजेन्डा नभएको र प्राविधिक सहमति मात्रै भएको तर्क गरेका हुन्। नयाँ शक्तिहरूका पछाडि भयानक तागत रहेको आरोप लगाउँदै नेपाली जनता अब भ्रममा नपर्ने उनको दावी छ। साथै नेता सापकोटाले रासोपा र बालेन्द्र पक्षबीच भएको 10 बुँदे सहमतिमा कुनै राजनीतिक दर्शन वा दीर्घकालीन दृष्टिकोण नभएको जिकिर गर्दै घन्टी बजाएको भरमा र स्टन्ट गरेको भरमा नेपाली जनता अब भ्रमित नहुने दावी समेत गरेका छन्। नयाँ राजनीतिक दल र पात्रहरूको उदयका पछाडि एउटा भयानक र रहस्यमय शक्ति खडा भइरहेको विश्लेषण गर्दै सिन्धुपाल्चोकलाई नेकपाको पुरानो र मजबुत किल्ला बनाउँदै नेता सापकोटाले किल्ला बनाउने बताउँदै नेता सापकोटाले 2064 देखि नै आफूहरू संस्थापन पक्षको रूपमा जनताको सेवामा समर्पित रहेको समेत दावी गरेका छन्।
बालेनको बीचमा एकता भएको छ, तपाईहरू विचार गर्नुहोला। यहाँ अलिकति विचार गर्ने कमरेडहरू बाँकी रहनु भएको छ। तिनीहरूको न सिद्धान्त छ, न विचार छ, न दृष्टिकोण छ, न एजेन्डा छ। तिनीहरूको बीचमा सहमति भएको 10वटा बुँदामा प्राविधिक कुरा मात्रै छ। घन्टी बजाएको भरमा र हाम्रो संयोजक कमरेडले भने जस्तै स्टन्ट गरेको भरमा नेपाली जनता अब भ्रमित हुँदैनन्। तिनीहरूका पछाडि एउटा भयानक तागत खडा भइरहेको छ।
उनले नेकपाको जित सुनिश्चित रहेको दावी गर्दै नेकपाको उम्मेद्वारका अगाडि अरू उम्मेद्वार स्याल भएको टिप्पणी समेत गर्न भ्याएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका अर्का नेता माधव सापकोटाले पछिल्लो समयमा राजनीतिक वृत्तमा सिर्जना गर्न खोजिएको सबै पार्टी र उम्मेद्वार उस्तै हुन् भन्ने भाष्यको खण्डन गरेका छन्। काठमाडौँमा आयोजित चुनाव प्रचार प्रसार कार्यक्रममा बोल्दै उनले पार्टीका कार्यकर्तालाई सामाजिक सञ्जाल मार्फत दैनिक यस्ता भ्रमहरू चिर्न र आफ्नो पार्टीको भिन्नता प्रष्ट पार्न निर्देशन समेत दिएका छन्। सबै दलहरूलाई एउटै डालोमा राखेर हेर्नु न्यायसङ्गत नहुने बताउँदै नयाँ शक्ति र राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ सङ्केत गर्दै नेता सापकोटाले मनज्ञ पैसा कमाएर धन दौलत जम्मा गरेर तथा केवल पद र प्रतिष्ठाको आसक्तिमा आएका घन्टी बजाउनेहरू र आफूहरू एउटै नभएको समेत दावी गरेका छन्। नयाँ उम्मेद्वारलाई कुन सरकारी कार्यालय कहाँ पर्छन् भन्ने आधारभूत जानकारी समेत नभएको भन्दै उनीहरूका कुरा हास्यास्पद रहेको नेता सापकोटाले टिप्पणी गरेका छन्।
सबै पार्टीहरू र सबै उम्मेद्वारहरू उस्तै उस्तै हुन् भन्ने एउटा भाष्य सिर्जना गर्न खोजिँदैछ। म सबैलाई दिनको एकपटक एउटा पोस्ट लेखेर, एउटा स्ट्याटस लेखेर तब यसलाई गम्भीरतापूर्वक खण्डन गरौँ भनेर भन्न चाहन्छु। मैले भने जेनजी आन्दोलनमा हाम्रो पार्टी र मैले के भूमिका निर्वाह गरेँ सबैलाई जगजाहेरै छ। त्यसैले हामी सबै उस्तै हुँदैनन् र उस्तै होइनौँ, यो कुरा जोड जोडले भन्नुपर्दछ। मनज्ञ पैसा कमाएर धन दौलत जम्मा गरेर अनि पद र प्रतिष्ठाको आसक्तिमा आएका घन्टी बजाउनेहरू र हामी एउटै होइनौँ।
पार्टीका तर्फबाट भएका विगतका कमजोरी स्वीकार गर्दै सापकोटाले जनतामाझ गएर आत्मआलोचना गर्न आफ्नो पार्टी तयार भएको समेत उल्लेख गरेका छन्। साथै उनले कार्यकर्तालाई प्रत्येक दिन एउटा पोस्ट लेखेर विरोधी भाष्यको गम्भीरतापूर्वक खण्डन गर्न समेत आह्वान गरेका छन्।
फागुन 21 गतेका लागि तोकिएको निर्वाचनका विषयले राष्ट्रिय सभामा पनि प्रवेश पाएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा अधिकांश सांसदले वर्तमान सरकार 6 महिनाभित्र निर्वाचन गराउने गरी बनेको अवस्थामा कहिले दुई चरणमा निर्वाचन गराउने, निर्वाचन ढिलो पनि हुन सक्छ भन्ने कुरा सरकारका नेतृत्वकर्ताले नै गर्ने गरेकाले निष्पक्ष भयरहित निर्वाचन हुनेमा शङ्का व्यक्त गरेका छन्। निर्वाचन असुरक्षा भएका स्थानमा सुरक्षा दिन सरकारको ध्यानाकर्षण गराउँदै सांसदहरूले स्वच्छ र भयरहित वातावरणमा चुनाव छिटो छरितो रूपमा सम्पन्न गर्नका निम्ति एकै चरणमा गराउन सरकारसँग माग गरेका छन्। एक रिपोर्ट।
राष्ट्रिय सभा बैठकमा पनि फागुन 21 गते हुने आम चुनावले प्रवेश पाएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसदहरूले प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन दुई चरणमा पनि हुन सक्ने भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाए। शुक्रबारको बैठकमा बोल्दै सांसद सुमित्रा विशीले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै तोकिएकै मितिमा देशभर एकै चरणमा निर्वाचन सम्पन्न गराउन सरकारलाई सचेत गराइन्। उनले निष्पक्ष, स्वच्छ र भयरहित वातावरण निर्वाचन सम्पन्न गराउनु सरकारको दायित्व भएको प्रति ध्यानाकर्षण समेत गराइन्। एकै चरणमा निर्वाचन सम्पन्न गराउने दायित्व सरकारको भएकाले त्यसबाट भाग्ने प्रयास गर्न नहुने सांसद बीसीको भनाइ थियो।
यो सरकार 6 महिनाभित्रमा चुनाव गराइसक्ने भन्ने उद्देश्यका साथ स्थापित भएको छ र यसको भाषा अलिकति कहिलेकाहीँ दुई चरणको चुनाव बनाउने र कहिलेकाहीँ अलि ढिला पनि हुन सक्छ, पर सर्न सक्छ भन्ने कुराहरू सरकारका प्रधानमन्त्रीले नै भन्ने गरेकोले यो निष्पक्ष र स्वच्छ चुनाव, भयरहित चुनाव छिटो छरितो ढङ्गले सम्पन्न गर्नका निम्ति एकैचोटि चुनाव गराउनका निम्ति म सरकारसँग माग गर्न चाहन्छु।
बैठकमा नेपाली कम्युनिस्ट पार्टीका सांसद मायाप्रसाद शर्माले निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न आवश्यक तयारीका लागि सरकारको ध्यान आकर्षण गराए। उनले निर्वाचन प्रचार प्रसारको क्रममा सामाजिक सञ्जाल मार्फत गाली गलौजका आपत्तिजनक भाषाहरू प्रयोग गरेकोमा आपत्ति जनाउँदै सम्बन्धित निकायले त्यसमा रोक लगाउनु पर्नेमा जोड दिए। राजनीतिक दलहरू निर्वाचनमा आफ्नो पार्टीको दृष्टिकोणसहित जनतामा प्रस्तुत भएर जनताको विश्वास जित्ने गरी अघि बढ्नु आवश्यक रहेको बताउँदै यदि आफ्नो सैद्धान्तिक दृष्टिकोण लिएर जनतामा जान नसक्ने हो भने त्यसले जनतामा भ्रम सिर्जना हुने खतरा रहेको सांसद शर्माको भनाइ थियो। साथै सांसद शर्माले जाजरकोट लगायतका भूकम्प पीडितका लागि राहतको व्यवस्थापनमा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराए।
जनआन्दोलन र वर्गीय संसदीय भूमिकामा हाम्रो आफ्नो तालमेल भूमिका के हुन्छ, यावत कुराहरू छन्। यी यावत कुराहरूमा आफूलाई केन्द्रित बनाएर, केन्द्रबिन्दु बनाएर राख्दा उपयुक्त हुन्छ। केवल स्टन्टबाजीका कारणले मात्र न चुनाव सार्थक बन्न जान्छ, न जनताले त्यसलाई सजिलो ढङ्गले बुझ्न जान्छन्, न कुनै किसिमको हुन्छ। अरूलाई गाली गरेपछि पुरानो नयाँ युवा प्रौढ यो कोही पनि एउटै दृष्टिकोणबाट बन्दैन। प्रौढ पनि खराब हुन सक्छ, नयाँ पनि खराब हुन सक्छ। यो दृष्टिकोणका आधारमा, विचारका आधारमा, राजनीतिक दृष्टिकोणका आधारमा बन्ने कुरा हो। उसको सोचाइ, बुझाइ र गराइ क्रियाकलापका आधारमा बन्ने कुरा हो। नयाँ भएपछि सबै राम्रो, पुरानो भए सबै गलत भन्ने जो परिभाषा जनतामा लिने।
राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै सांसद आनन्द प्रसाद ढुङ्गानाले सर्वोच्च अदालतले संसद पुनर्स्थापना सम्बन्धी मुद्दाको फैसला नगरेकोमा असन्तुष्टि व्यक्त गरे। सांसद ढुङ्गानाले सर्वोच्च अदालतका न्यायाधीशहरू यति धेरै निरीह भएको आफूले यसअघि कहिल्यै नदेखेको जिकिर गर्दै पञ्चायत कालमा पनि न्यायाधीशहरूले मुद्दाको किनारा लगाउने कामलाई प्राथमिकता दिने गरेको र अहिले त्यो अवस्था पनि नहुनु चिन्ताको विषय भएको टिप्पणी गरेका छन्। सरकारले राष्ट्रिय हितको पक्षमा आवश्यक ध्यान दिन नसकेको उनको आरोप थियो।
न्यायाधीशहरू यति निरीह भइजानुभयो, मलाई थाहा थिएन। किनभने नेपालको न्यायाधीश मलाई थाहा छ। म तब जब 27 सालमा पहिलोचोटि जेल परेँ, त्यो बेलामा निर्विसको मुद्दा थियो माथि जन के अरे तपाईँको चाहिने गरेर जन संस्था नियन्त्रण ऐन र राजकार्य। अनि त्यो बेलाको न्यायाधीशले के निर्णय गर्यो भने होइन, यही के अरे विधान हो, यही उनीहरूको निर्णय हो भने यो संस्था निर्णय पनि यो राजकार्य पनि पर्दैन भने हामीले मुद्दा जित्यौँ। त्यो पनि भयो 55 वर्ष भयो आज। त्यति आँट भएका न्यायाधीशहरू थिए, राजैको राज्य थियो, पञ्चायतै व्यवस्था थियो।
यसैगरी सांसद तुलसा कुमारी दाहालले स्वास्थ्य बीमामा देखिएको समस्याबारे सदनलाई स्पष्ट जानकारी गराउन सरकारसँग माग गरिन्। अस्पतालहरूमा बजेटको अभाव भन्दै स्वास्थ्य बीमा कार्यक्रम बन्द भइरहेकाले सरकारले सो सम्बन्धमा के भएको हो संसदमा जानकारी गराउनु पर्ने सांसद दाहालको भनाइ थियो। सर्वसाधारणले धेरै राहत भएको स्वास्थ्य बीमा कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गर्ने कुरामा सरकारले ढिलाइ गर्न नहुने बताउँदै सांसद दाहालले जनसरकारका विषयहरूको व्यवस्थापनमा सरकारले तत्काल निर्णय गर्नुपर्नेमा जोड दिइन्।
फागुन 21 गते हुन लागेको चुनाव आउन अब एक महिनाभन्दा कम समय बाँकी छ। निर्वाचनका लागि दल र उम्मेद्वारहरूले प्रचार प्रसारलाई तीव्रता दिइरहेका छन् भने आफ्ना प्रतिनिधि चयन गर्न मतदाताहरू पनि मानसिक रूपमा तयार हुँदै गएका छन्। निर्वाचनकै मेसोमा देशको संघीय राजधानी रहेको काठमाडौँ महानगरपालिकाको 4वटा वडासँगै नागार्जुन नगरपालिकाका 5 र चन्द्रागिरी नगरपालिकाका 5 वडा रहेको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 का जनताले कस्तो र के एजेन्डा बोकेकालाई आफ्नो प्रतिनिधिका रूपमा सदनमा पठाउने भन्ने विषय समेत तयारी थालेका छन्। एक रिपोर्ट।
आदरणीय दर्शकवृन्द, अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 9 मा रहेका छौँ। देशमा चुनाव लागेको छ। फागुन 21 गतेका लागि तोकिएको चुनावका लागि उम्मेदवारहरूले आफ्नो प्रचार प्रसार सुरु गरेको छ भने मतदाताहरूले देश बनाउने राम्रो एजेन्डा भएको उम्मेदवार चयन गर्नका लागि अहिले उम्मेदवारहरूको एजेन्डा सुनिरहेको छ। खुला रूपमा उम्मेदवारहरू घर दैलोमा सहभागी नभए पनि आन्तरिक रूपमा पार्टी सङ्गठनको नाममा, भेटघाटको नाममा उम्मेदवारहरूले आफ्नो घर दैलोलाई तीव्रता दिइरहेको देखिन्छ। यसै सन्दर्भमा देशको राजधानी नै रहेको काठमाडौँमा भने कस्ता उम्मेदवार आउनुपर्ने होला, यो पटकको चुनावबाट जनताहरूले, मतदाताहरूले कस्ता उम्मेदवार चयन गर्ला, यी र यस्तै प्रश्नहरू आज हामी काठमाडौँ क्षेत्र नम्बर 9 का जनताहरूलाई सोध्न जाँदैछौँ। उनीहरूले के कस्ता उम्मेदवार, कस्ता एजेन्डा देखेर मत हाल्लान् त, त्यो प्रश्न आजको काठमाडौँ क्षेत्र नम्बर 9 को जनतालाई हामी सोध्दैछौँ।
यसपटक चाहिँ अब राम्रो नयाँ उम्मेदवारलाई दिँदा राम्रो हुन्छ। अब पुरानोलाई त धेरै पटक हेरियो, यसपालि नयाँलाई नै हेर्दाखेरि नै धेरै उचित देखेका छौँ हामी सबै नेपाली जनताहरूले चाहिँ। पुरानोलाई केही पुरानाहरूबाट धेरै हेरियो, केही गरिएन, खासै केही भएन नेपालमा उन्नति प्रगति। त्यसै कारणले चाहिँ हामीले अब नयाँ नेताहरूलाई नै चुन्नुपर्ने हुन्छ, नयाँ उम्मेदवारहरू रोज्नु पर्यो। पुरानोलाई त धेरै पटक हेरियो, देशै फेरिएको, केही मुहार सुहार केही फेरिएन देशको।
अब जनताले चाहेको र सबैले चाहेको भनेको परिवर्तन नै हो, हैन। अब धेरै कुराको अनुभव गरियो, धेरै पार्टीहरूको अनुभव गरियो, तर अहिले भनेको अलि नौलो खालको परिवर्तन हुनुपर्यो। नौलो भन्नाले देशको आर्थिक विकास हुनुपर्यो, यस्तो खालको, हैन। यही चाहना जस्तो मलाई लागिरहेछ।
उम्मेदवार त धेरै हेरियो होइन, तर के भने अब राष्ट्रले के खोजेको छ भन्दाखेरि परिवर्तन खोजेको छ। त्यो परिवर्तनको लहर अनुसार छ नि, परिवर्तन खोजेको हिसाबले हामी पनि त्यही परिवर्तनको हिसाबमा जानेवाला छौँ। पुरानाहरूको कुरो त्यो पुरानै कुरो भयो, एजेन्डा छ नि, नयाँ केही छैन, सबै त्यही पुरानै मात्र हो, हेरिसकेका छ। अब आउने नयाँहरूलाई चाहिँ एक चान्स एक मौका छ नि, सधैँभरि त दिने होइन, 5 वर्ष हो, एक मौका दिने चाहना छ, हाम्रो सोचाइ चाहिँ त्यही छ।
अलि राम्रो खालको, अहिले पुरानो चाहिँ अब दिनै भएन। नयाँ नयाँ युवाहरूलाई, नयाँ नयाँ अब छ नि एकदम जेनेरेसन केटाहरूलाई, पढाइ लेखाइहरूलाई चाहिँ दिनु पर्ला। हाम्रो देश विकास गरोस्, राम्रो होस्, भ्रष्टाचार नगरोस्, होइन, त्यही मात्रै भन्नु। अब आफ्नो देश नेपाल चाहिँ सधैँ रहोस्, राम्रो राम्रो चाहिँ आओस्, के अरे नेताहरू, भर्खर उम्मेदवारहरू, भर्खर केटाहरू आओस्, पढाइ लेखाइ भएको, होइन, भ्रष्टाचार नहोस्, देश बनाओस्, सबैले काम पाओस्, विदेश जान नपरोस्।
काठमाडौँ क्षेत्र नम्बर 9 मा यो पटक मतदाताहरूले परिवर्तन खोजिरहेको प्रश्न देखिन्छ। हामीले आम जनता मतदाताहरूसँग कुरा गर्दै गर्दा मतदाताहरूले विगतका दलहरू, विगतका उम्मेदवारहरूको कार्यशैलीप्रति, व्यवहारप्रति वाक्क दिक्क भएको जस्तो देखिन्छ, जसको नतिजा अब आउने दलले अब आउने चुनावबाट सम्भवतः नयाँ उम्मेदवार, नयाँ अनुहारले सदनमा प्रवेश गर्ने मौका पाउँछन्। यहाँका जनताहरू लामो समयदेखि कुरिरहेको परिवर्तन सम्भवतः यो फागुन 21 को चुनावपछि होला कि भन्ने जस्तो सङ्केत देखिएको छ। गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनपछि देशले खोजिरहेको परिवर्तनकै आधारमा अब काठमाडौँ क्षेत्र नम्बर 9 का जनताले पनि राम्रै परिवर्तन खोजिरहेको जस्तो देखिन्छ। तसर्थ अबको फागुन 21 को चुनावपछि काठमाडौँ 9 का मतदाताले कस्ता उम्मेदवारलाई सदन पठाउलान् भन्ने हेर्न बाँकी छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। मत मतदाताको शक्ति हो। हरेक मतको बराबर महत्त्व हुन्छ। कुनै बेला एक मतले जित हारको निर्णय पनि गर्ने गर्दछ। तर देशको भविष्य बनाउन आफूलाई भारी मतका साथ विजयी गराउन अनुरोध गर्दै जनताका घर दैलोमा पुग्ने कतिपय ठूला नेताहरूले भने आफैलाई मतदान गर्न नपाउने पनि भएका छन्। यसपालि त झन प्रधानमन्त्री बन्न हिँडेका करिब आधा दर्जन नेताले आफूलाई मत हाल्न नपाउने भएका छन्। एक रिपोर्ट।
निर्वाचन देशको भविष्य निर्माणका लागि गरिने यज्ञ जस्तो हो र मतदान यज्ञमा दिइने आहुति जस्तै। यहाँ एक एक मतको बराबर महत्त्व हुन्छ। कुनै बेला त त्यही एक मतले जित हार पनि निर्धारण हुने गर्दछ। कसैका लागि जीवन बदल्ने ढोका बनिदिने यही एक मत कसैका लागि भने जीवनभरिको पछुतो भइदिन सक्छ। त्यसैले पनि सकभर सबै नागरिकले मतदानमा भाग लिनुपर्ने बहस चलिरहने गरेको छ। तर आसन्न प्रतिनिधि सभा निर्वाचनमा पनि देश बदल्न हिँडेका र भविष्यमा देश हाँक्ने आकांक्षा राखेका करिब आधा दर्जन प्रधानमन्त्री पदका दावेदार सहित देशभरका सयौं उम्मेद्वारहरूले आफैलाई मत हाल्न नपाउने भएका छन्, किनकि उनीहरू उम्मेद्वार भएको निर्वाचन क्षेत्र र मतदाता नामावली रहेको क्षेत्र फरक फरक छन्। चुनाव जित्नलाई पार्टीको पकड भएको सुरक्षित ठाउँ खोज्दै हिँड्ने, अरू नेताका लागि क्षेत्र छोडिदिनुपर्ने त कहीँ दलको चुनावी रणनीतिमा चल्न यस्तो भइरहेको देखिन्छ। यहाँसम्म कि कसैसँग टार्गेट गरी भिड्नलाई पनि आफू मतदाता नरहेको क्षेत्रमा उम्मेद्वार हुने गरेको देखिन्छ। यस्तोमा परिचित अनुहारहरू धेरै छन्। काठमाडौँ महानगरपालिकाका मतदाता रहेका महानगरकै पूर्व मेयर बालेन्द्र शाह चुनाव लड्न झापा पुगेका छन्। उनलाई त्यहाँ एमाले उम्मेद्वार केपी ओली पक्षधरले स्थानीय नभएको भनी आरोप लगाइरहेछन्। तर त्यहाँ रोमाञ्चक के छ भने दशकौंदेखि झापा 5बाटै चुनाव लड्दै आएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफै पनि झापाका मतदाता होइनन्। उनको मताधिकार भने भक्तपुर 2 मा रहेको छ। यी दुवैजना देश हाँक्ने आकांक्षा राख्दै एकअर्का विरुद्ध प्रतिस्पर्धा गर्दैछन्। यता प्रधानमन्त्री बन्न हिँडेका अर्का नेता कांग्रेस सभापति गगन थापा पनि काठमाडौँ 4 का मतदाता भएर चुनाव लड्न सर्लाही 4 पुगेका छन्। उनलाई पनि त्यहाँ बाहरिया नेता भनेर विपक्षीको आलोचना खेप्नु परिरहेको छ। त्यस्तै आफैलाई मत हाल्न नपाउनेमा निर्वाचन क्षेत्र फेरिरहने टुरिस्ट उम्मेद्वार पुष्पकमल दाहाल पनि छन्। रुकुम पूर्वबाट उम्मेद्वार भएका पूर्व प्रधानमन्त्री दाहालको मताधिकार भने चितवनमा सुरक्षित छ, जहाँबाट उनले छोरी रेणु दाहाललाई उम्मेद्वार बनाएका छन्। यता जसपा अध्यक्ष उपेन्द्र यादव पनि निर्वाचन क्षेत्र फेरिराख्ने नेता हुन्। यसपालि सप्तरी 3बाट उठेका उनले आफूलाई मत हाल्न नपाउने भएका छन्। त्यस्तै चितवन 2बाट उम्मेद्वार भएका रासोपा सभापति रवि लामिछाने काठमाडौँ 3 का मतदाता हुन्। रासोपाका अन्य नेताहरूमा तनहुँबाट चुनाव लडेका डाक्टर स्वर्णिम वाग्ले, भक्तपुर 2बाट उम्मेद्वार रहेका राजीव खत्री सहित सोभिता गौतम, निशा डाँगी, पुकार बम लगायतका पनि आफैलाई मत हाल्न नपाउनेमा पर्छन्। कांग्रेसबाट पूर्व स्वास्थ्य मन्त्री एवं पार्टी महामन्त्री प्रदीप पौडेल सहित डाक्टर शेखर कोइराला, मिनेन्द्र रिजाल, उद्योगपति विनोद चौधरी लगायतका ठूला अनुहार यही लिस्टमा अटाएका छन् भने नेकपा नेता तथा पूर्व प्रधानमन्त्री माधव नेपाल सहित प्रेम आले, एमालेका जुली महतो, भानुभक्त ढकाल जस्ता नेताहरू पनि यस्तैमा परेका छन्। त्यसैसँग काठमाडौँ 1मा चुनाव लड्दै आएका राप्रपा नेता रविन्द्र मिश्रको मताधिकार ललितपुर 3मा छ। उनले पनि आफूलाई मत हाल्न नपर्ने भएका छन्। आफ्नो मताधिकार भएको क्षेत्र बाहिर उम्मेद्वार बन्ने प्रवृत्तिलाई टुरिस्ट उम्मेद्वार भन्दै आलोचना हुने गरे पनि कानूनले भने देशको जुनसुकै क्षेत्रबाट चुनाव लड्न छुट दिएको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
फागुन 21 गतिको निर्वाचनमा दलहरूले एक्ला एक्लै चुनाव लड्ने गरी उम्मेदवारी दर्ता गराइसकेका छन्। तर पछिल्लो केही दिन यता चुनावी गठबन्धन हुने चर्चा पनि चलिरहेको छ। नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले प्रष्टसँग कुनै पनि दलसँग चुनावी तालमेल नहुने बताइरहँदा नेकपा एमालेका केही नेताहरूले भने अन्तिम समयसम्म चुनावी तालमेल हुन सक्ने सङ्केत भने गरिरहेका छन्। एक रिपोर्ट।
लामो समयपछि पुराना दलहरूले बिना गठबन्धन एक्ला एक्लै चुनाव लड्ने आँट गरेका छन्। विगतका चुनावहरूमा पटक पटक एक अर्कासँग चुनावी गठबन्धन गरेका काङ्ग्रेस, एमाले, तत्कालीन नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत फागुन 21 गतेको निर्वाचनमा भने एकअर्काको प्रतिद्वन्द्वीका रूपमा चुनावी मैदानमा उत्रिएका छन्। तर पछिल्लो केही दिन यता चुनावी गठबन्धनको चर्चा सुरु भएको छ। अन्य दलहरूले चुनावी गठबन्धन नगर्नेमा स्पष्ट धारणा राख्दा एमाले भने गठबन्धन प्रतिको मोह त्यागेको छैन। एमाले अन्य चुनावी गठबन्धन गर्न तयार देखिएको छ। गत बुधबार मात्रै पनि एमाले उपाध्यक्ष रामबहादुर थापाले देश जलाउने विरुद्ध जाने तयार दलहरूसँग चुनावी सहकार्य गर्न तयार रहेको बताएका थिए। उनले कतिपय निर्वाचन क्षेत्रमा सहकार्य हुन सक्ने भन्दै त्यसका लागि विभिन्न दलहरूसँग कुरा भइरहेको बताएका थिए। अन्तिम समयसम्ममा सहकार्यको परिस्थिति बन्न सक्ने उनको जिकिर थियो।
अहिलेको सरकार निर्वाचन चाहिँ नगराउने, त्यसलाई सार्ने दिशामा चाहिँ बहाना खोजिरहेको देखिन्छ। त्यो अभिव्यक्तिबाट हामीले त पहिलेदेखि भनिरहेकै छौँ कि यो सरकार चुनाव फागुनमा चुनाव हुँदैन भन्ने हाम्रो पार्टीले त भनिराखेकै थियो। र अहिले सुशीला कार्कीको त्यो भनाइले पनि के देखाउँछ भने उनीहरू चाहिँ फागुन 21 गते चाहिँ चुनाव सार्न गइरहेका छन् र त्यसको निम्ति उनीहरू बहाना खोज्दैछन्। त्यहाँ एउटा मौसमलाई, हिमपातलाई एउटा बहाना चाहिँ बनाएर यसलाई उतातिर सार्ने र यता सार्नको पछाडिको कारण, अर्को कारण के हो त भन्दाखेरि यो जो अवैध सरकार हो।
यसको मतलब एमाले अझै पनि चुनावी गठबन्धनका लागि आफ्नो ढोका खुल्ला राखिराखेको छ। तर अर्कोतिर Nepali Congress, Nepali communist party Nekapa, Rastriya Prajatantra party Raprapa, Rastriya Swatantra party Rasopa सहितका अन्य दलहरूले चुनावी गठबन्धन नगर्ने स्पष्ट धारणा राखिसकेका छन्। यता गगन थापा नेतृत्वमा रहेको काङ्ग्रेसले विगतमा पार्टीबाट भएको गल्ती तथा कमी कमजोरीहरूबाट सिक्दै र त्यसलाई सुधार्दै अबको काङ्ग्रेस कसैसँग पनि गठबन्धन नगर्ने दावी गरेको छ। काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले विशेष महाधिवेशनबाटै कुनै पनि प्रकारको गठबन्धन नगर्ने निर्णय गरिसकेकाले त्यसप्रति काङ्ग्रेस अडिग रहेको बताएका छन्।
केन्द्रीय समितिको निर्णयको आधिकारिकता हामीले बारम्बार बाहिर सार्वजनिक गरेकै छौँ। योभन्दा अगाडि हामीलाई महासमितिको बैठकले आफ्नो किसिमको म्यान्डेट दिइसकेको छ। काङ्ग्रेसले प्री पोल एलायन्स गर्दैन, त्यो नीतिगत निर्णय महासमिति बैठकले पनि गरेको छ। अहिले गएको विशेष महाधिवेशनले त्यसलाई फेरि पुनर्पुष्टि गरेको छ र केन्द्रीय समितिले त्यो दिशा निर्देश जुन गरिएको छ नीतिगत, त्यसलाई केन्द्रीय समितिले पूर्णतः लागू गरेर 165 निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वारहरू प्रस्तुत गरिसकेको छ।
यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओलीले भने पुष्पकमल दाहाल संयोजक रहेको नेकपासँग चुनावी गठबन्धनको प्रयास गरिरहेको बुझिएको छ। तर संयोजक दाहालले भने विभिन्न सार्वजनिक कार्यक्रमहरूमा कुनै पनि दलसँग चुनावी गठबन्धन नहुने बताउँदै आएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
अब ग्लोबल भोइस। फागुन 21 को निर्वाचन नजिकिएसँगै राजनैतिक दलका उम्मेद्वारहरू पनि आआफ्नो एजेन्डासहित जनतामाझ पुग्न थालेका छन्। अघिल्लो निर्वाचनमा जस्तो दुई वा दुईभन्दा बढी दलहरूको चुनावी तालमेल र गठबन्धन आजसम्म देखिएको छैन। तर परिवर्तित राजनीतिसँगै आएका नयाँ दलहरू पुराना दलका लागि चुनौती बन्ने देखिएसँगै चुनावी तालमेलको चर्चा पनि सुरु भएको छ। खास गरी यतिबेला एमाले र नेपाली कम्युनिस्ट पार्टीको चुनावी तालमेलको चर्चा सुरु भएको छ। यी दुई पार्टीबीच चुनावी तालमेलका लागि छलफल भएको बताइए पनि नेताहरूले भने कुनै पनि हालतमा तालमेल नहुने दावी गरिरहेका छन्। यसै विषयमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, दलहरूमा सुरु भएको चुनावी गठबन्धनको प्रयास कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
त्यो गठबन्धन गर्नु त्यति चाहिँ सैद्धान्तिक हिसाबले राम्रो होइन। उनीहरूले चाहिँ आफ्नो चाहिँ सबै गठबन्धन गरेर एउटै चाहिँ देशलाई यसरी लैजान्छ भन्ने दिनु पऱ्यो नि त, निचोड सिद्धान्त दिनु पऱ्यो नि। सिद्धान्त नदिने एउटै एउटै आफूले समात्ने, चुनावमा लड्ने बेलामा पनि गठबन्धन गरेर हुन्छ, हामी यसरी जान्छौँ भन्ने हुनु पऱ्यो।
अनि यो गठबन्धन गर्नु राम्रो होइन। वास्तवमा आफ्नो पार्टी, आफ्नो पहिचान, आफ्नो उसले लडेर जित्नु सक्नु पर्यो। गठबन्धन गर्नु राम्रो होइन मेरो उद्देश्यमा।
गठबन्धन गर्नु हुँदैन, किनभने अस्तिको जेनजी आन्दोलन पनि यही गठबन्धनको कारणले, यही तिनवटा राजनैतिक दलहरू मिलेको कारणले गर्दाखेरि चाहिँ, तिनीहरूप्रतिको वितृष्णाको कारणले गर्दाखेरि चाहिँ यो जेनजी आन्दोलन भयो। त्यस कारणले गर्दा प्रत्येक राजनीतिक दलहरू चाहिँ आफा आफै चुनाव लडेर बहुमत लिएर आएर चाहिँ अथवा बहुमत लिएर आएर अथवा एक्लै लडेर अगाडि आयो भने चाहिँ राम्रो हुन्थ्यो।
चाहिँ हुँदैन, एक्लै एक्लै गर्नुपर्छ, त्यो राम्रो हो। राम्रो एक एक प्रतिपक्ष राम्रो हुन्छ नि, प्रतिपक्ष एकचोटि गयो भने त्यो राम्रो हो नि त्यो त।
त्यो गठबन्धन गर्ने भन्ने कुरो चाहिँ नि वाहियात कुरा हो। त्यो हार्ने भएपछि पछाडि पर्ने भएपछि गठबन्धन भनेर भन्छन्, ज्यानको खैरियत नहुने भएपछि, पार्टीको खैरियत नहुने भएपछि, जब अलिकति जुत्ने जस्तो भएपछि अनि लड्ने पार्टी इनकेस क्षमतावानको पार्टी हो भने त सिङ्गल सिङ्गल लड्नु सक्नु पऱ्यो, सिङ्गल सिङ्गल भेट्नु पऱ्यो नि त होइन, आमाको दुध पिएको भएदेखि। नत्र किन गठबन्धन भन्ने, हार्ने भने गठबन्धन गर्ने, मिलेर जाउँ भनेर भन्ने, तिमी पनि मिल्ने, हामी अब हाम्रो खैरियत छैन भन्ने मिल्ने, अनि जुत्ने भयो भने चाहिँ अनि म एक्लै एक्लै मिल्ने, म कोही सक्दैन, मेरो पार्टी बहुमत आउँछ, मेरो पार्टीले एकदम यति सिट ल्याउँछ उति सिट ल्याउँछ भनेर भन्ने। त्यो भनेर त हार्ने लक्षणको मान्छेले मात्रै, पछाडि पर्ने मान्छेले मात्रै चाहिँ गठबन्धन गरौँ भन्ने आउँछ। क्षमतावानको पार्टी हो भने चाहिँ नि कहिले पनि गठबन्धन गरौँ भन्ने भावना उठ्दै उठ्दैन, उठेको पनि उठ्न नपर्ने हो खास।
गठबन्धन गर्न भन्दा नि जसले आफ्नो बहुमत ल्याउन सकिन्छ त्यसले चाहिँ जित्ने हो क्या, मेरो विचारमा चाहिँ त्यही हो। गठबन्धन त्यो हरुवाले मात्र गर्छ गठबन्धन भनेको चाहिँ, हरुवाले मात्र गर्छ गठबन्धन होइन।
जित्छ भने सिङ्गल लड्ने नि, जितिहाल्छ नि, होइन र?
रासोपाका उम्मेद्वारको गाडीले नाबालिकालाई ठक्कर दिएको विषय अहिले चर्चामा छ। यसअघि गत भदौमा कोशी प्रदेशका तत्कालीन मन्त्री सवार गाडीले बालिकालाई ठक्कर दिएको विषयमा रासोपाका नेताहरूले चर्को आलोचना गर्ने गरेका थिए। तर अहिले भने आफ्नै उम्मेद्वारले चुनावका लागि प्रयोग गरेको गाडीले बालिकाको ज्यान जाँदा पनि मौन बसेको भन्दै आलोचना भइरहेको छ। यता पीडित पक्षले न्यायको गुहार गरिरहँदा उम्मेद्वार सगिर अलाम भने मौन देखिएका छन्। एक रिपोर्ट।
बिहिबार रौतहट निर्वाचन क्षेत्र नम्बर 2 मा रासोपाका उम्मेद्वारको गाडीले ठक्कर दिएर इस्नाथ नगरपालिका वडा नम्बर 4 मठियाकी 4 वर्षीय अल्फा खातुनको ज्यान गएको हो। रासोपाका उम्मेद्वार सगिर आलम चढेको बा 15 च 4244 नम्बरको हुन्डाई कारले नाबालिगलाई ठक्कर दिएको हो। आलमले चुनाव प्रचारकै लागि प्रयोग गरिरहेको गाडीको तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीले जनाएको छ। घाइते नाबालिकालाई चालकले नै सदरमुकाम गौरस्थित प्रादेशिक अस्पताल पुर्याए पनि उपचारको क्रममा उनको ज्यान गएपछि चालक अस्पतालबाटै फरार भएका थिए। गाडी चालक शेख मुस्ताक भने अहिले रौतहट प्रहरीको हिरासतमा छन्। ज्यान मार्ने मुद्दामा अभियोग लगाई उनलाई म्याद थप गरी अनुसन्धानका लागि हिरासतमा राखिएको प्रहरीले जनाएको छ। त्यो अब न्यायिक प्रक्रियाको पाटो भयो। तर प्रश्न जनप्रतिनिधि बन्ने दौडमा रहेका रासोपा उम्मेद्वार सागिर आलमको नैतिकताको हो। राजनीतिले संयमता, जिम्मेवारी र उत्तरदायित्व खोजेको हुन्छ। आलमको केही पनि देखिएको छैन। पीडित पक्षले न्यायको गुहार गरिरहँदा उनी मौन बसेका छन्। आफै सवार कारले ठक्कर दिएर एक नाबालिकाको मृत्यु हुँदा पनि मौन बस्ने उनी जनताको पीडा बुझ्ने जनप्रतिनिधि बन्न सक्लान् त? प्रश्न पनि उठिरहेको छ। घटनाको अर्को दिन अर्थात् शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्ति जारी गर्दै दुर्घटनाका विषयमा निष्पक्ष छानबिन गर्न आग्रह भने गरेको छ। रासोपाले दोषी देखिए कारबाही गर्न र पार्टीले सहयोग गर्ने समेत दावी गरेको छ। त्यसो त जेनजी आन्दोलनको 2 दिन अगाडि भदौ 21मा एमालेका नेता एवं कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री राम राणा सवार गाडीको ठक्करबाट ललितपुरको हरिसिद्धि घुम्तीमा एक बालिका घाइते भएपछि रासोपाको सिंगो पार्टी पंक्ति नै तत्कालीन समयमा एमाले र अध्यक्ष केपी शर्मा ओलीको नैतिकतामाथि प्रश्न उठाउन अघि बढेको थियो। तर अहिले आफ्नै उम्मेद्वार सवार गाडीबाट नाबालिगको ज्यानै गए पनि रासोपाका कुनै नेताले तत्कालै प्रतिक्रिया जनाउन आवश्यक ठानेनन्। कतिपयले पुराना दल र तिनका नेताप्रति सदैव जाई लाग्न तयार र प्रशिक्षित देखिने रासोपाका नेताहरूको आवाज आफ्नो उम्मेद्वारको गाडीले किचेर बालिका मार्दा अहिले बिलाएको आरोप समेत लगाइरहेका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
प्रतिनिधि सभाको निर्वाचनको 27 दिन बाँकी रहँदा राजनीतिक दलहरू चुनावी मैदानमा उत्रिसकेका छन्। निर्वाचनका लागि भनेर सरकारदेखि सुरक्षा निकाय र निर्वाचन आयोगसम्मले निर्वाचनका गतिविधिलाई तीव्रता दिइरहेका छन्। यता सुरक्षा निकाय र निर्वाचन आयोग परिचालन भइरहेकै अवस्थामा प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनको विषयमा दुई अर्थी अभिव्यक्ति दिएपछि तोकेकै समयमा सरकारले निर्वाचन गराउँछ कि गराउँदैन भन्ने संशय समेत बढेर गएको छ। एक रिपोर्ट।
वर्तमान अन्तरिम सरकारले फागुन 21 को लागि निर्वाचनको मिति तय गरेपछि निर्वाचन आयोगले गर्नुपर्ने काम गरिरहेको छ। त्यसबाहेक चुनावमा सहभागी हुने सबै राजनीतिक दलहरूले उम्मेद्वार छनौट गरेर निर्वाचन क्षेत्र केन्द्रित समेत भइसकेका छन्। तत्कालीन सरकारको नेतृत्वकर्ता एमाले चुनावमा भाग नलिने आशंकाका बीचमा एमाले पनि चुनावमा होमिसकेको छ। फागुन 21 गते नै सरकारले एकै चरणमा निर्वाचन गराउँछ भन्ने कुरामा ढुक्क देखिन्छ। तर रोचक कुरा के छ भने सरकार तोकेकै समय अर्थात् फागुन 21मा एक चरणमै निर्वाचन गराउन सरकार प्रतिबद्ध देखिएको छ। तोकिएको मितिमा चुनाव हुने भन्दै दलहरूलाई रिझाएकी प्रधानमन्त्री सुशीला कार्की अहिले आफैले भने फरक फरक अभिव्यक्ति सार्वजनिक गर्न थालेकी छन्। केही दिन अघि मात्रै नवलपुरको एक कार्यक्रममा भाग लिन पुगेकी उनले हिमपात पर्ने क्षेत्रमा फागुन 21मा निर्वाचन हुन नसक्ने अर्को चरणमा गराउने बताएकी थिइन्।
सरकारले जसरी पनि गराउँछ निर्वाचन, कहीँ रोकियो ओर्यो भने फेरि दोबारा अर्को पटकलाई अर्को उसमा गराउँछ। अब हामी थोरै ठाउँ भएकोमा त साधनको प्रयोग पनि हुन सक्छ, साधनको प्रयोग गरेर पनि मान्छेलाई ओसारेर पनि गराउन। अब त्यहाँ हुनै नसक्ने अवस्था हो भने त्यही रूपबाट विचार गरिन्छ। तर निर्वाचन चाहिँ हुन्छ, जसरी पनि हुन्छ। कसलाई थाहा थियो कि 23को घटना घट्छ, 24को घटना घट्छ अनि यत्रो दहसत हुन्छ भन्ने त कसलाई थाहा थियो? अब त्यही हिसाबले आपतकै अवस्थामा यो सब भयो होइन, भयो भने जसरी पनि निर्वाचन चाहिँ गराउनु पर्छ।
तर बिहिबार पुनः आफ्नो कुरा परिवर्तन गर्दै प्रधानमन्त्री कार्कीले चुनाव एकै चरणमा हुने र फागुन 21 मै चुनाव सम्पन्न हुने बताइन्।
एकदम तपाईँहरू निश्चिन्त मान्नुहोस्, चुनाव आयो फरक पर्दैन, एकै दिनमा हुन्छ चुनाव, दुईचोटि हुनेवाला कहीँ छैन, एकै दिनमा हुन्छ, कहीँ केही त्यस्तो हुँदैन। अब हजुर तोकिएको मितिमा त्यही दिनमा चुनाव आउँछ। मलाई जहाँसम्म लाग्छ मौसम पनि राम्रो हुन्छ। मैले जे कुरो गर्दै जाँदा हरेक कुरो जो अगाडि बढ्दै गइरहेछ राम्रो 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 मात्रै भइरहेछ। मलाई त्यो लागेको छ कि एकदम सब राम्रो हुन्छ, हामी सबैले मतदान गर्न पाउँछौँ र त्यसको रिजल्ट आउँछ।
प्रधानमन्त्री कार्कीले दोस्रो चरणमा निर्वाचन हुने अभिव्यक्ति दिएपछि राजनीतिक दलका प्रमुख नेताहरूले नै आपत्ति जनाउँदै सरकारले चुनाव सार्ने प्रपञ्च रचेको आरोप समेत लगाएका थिए। चुनावका लागि राजनीतिक दलदेखि सुरक्षा निकायसम्म सुरक्षामा खटिसक्दा प्रधानमन्त्रीकै अभिव्यक्तिलाई भने शङ्कापूर्ण रूपमा हेर्न थालिएको छ। यता जल तथा मौसम विभागले चुनाव हुने समयमा हिमाली जिल्लाहरूमा समेत हिमपातको सम्भावना नरहेको बताएको छ। निर्वाचन आयोगले विभागसँगै मौसमको अवस्थाका बारेमा जानकारी मागेको थियो। त्यसपछि प्रधानमन्त्री कार्कीले समेत एकै चरणमा चुनाव हुने सार्वजनिक अभिव्यक्ति दिएको हुन सक्ने आकलन भने गरिएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजाल, काठमाडौँ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले अभौतिक सांस्कृतिक सम्पदाको प्रवर्धनका लागि सिफारिस समितिलाई निर्णय लिने अधिकार समेत सुनिश्चित गरी अघि बढ्नुपर्ने बताएका छन्। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको आजको बैठकमा विधेयक माथिको दफावार छलफलका क्रममा मन्त्री सिन्हाले हाल सिफारिस समितिको काम, कर्तव्य र अधिकार सिफारिस र राय पेश गर्नेमा सीमित रहेकाले निर्णय प्रक्रियामा अस्पष्टता रहेको बताएका हुन्। उनले समितिको सिफारिसलाई नै निर्णय मान्ने हो भने विधेयकमा स्पष्ट व्यवस्था गर्नुपर्ने, अन्यथा सिफारिस प्राप्त भएपछि निर्णय गर्ने निकाय तोकिनुपर्ने आवश्यकता औल्याएका छन्। उनले चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार प्रणाली सुदृढ बनाउनुपर्ने भन्दै आवश्यक सुदृढीकरण गर्ने अधिकार नेपाल सरकारकै अधिकार क्षेत्रमा राख्नुपर्ने धारणा राखे।
पेश गर्ने भनेर त्यति हदसम्म मात्रै अधिकार दिइएको हुनाले यदि त्यसैलाई निर्णय मान्ने हो भने यहाँनिर गर्नुपर्नेछ भनेर भन्नु पर्यो। होइन, उसले राय सुझाव र सल्लाहका साथमा आफ्नो चाहिँ सिफारिस पठाएको छ भने निर्णय गर्नको निमित्त त कोही एउटा निकाय हुनु पर्यो समिति, र निर्णय गर्नको निमित्त त्यसपछि सम्पूर्ण कुरालाई मानिदिने हो वा त्यसमा चाहिँ कारण र आधार खुलाएर निर्णय गर्ने, यति हदसम्मलाई छुट्याउनु पर्ने भएको कारणले गर्दाखेरि यो चेक एन्ड ब्यालेन्स पनि अपनाउनु पर्ने हुनाले यहाँनिर सूचीकरण गर्न सक्नेछ भन्ने कुरा नेपाल सरकारको अधिकारमा राखिएको कुरा हो।
उनले विधेयकमा नीतिगत स्पष्टता कायम गर्दा शक्ति सन्तुलन र निगरानी प्रणाली सुदृढ हुने भन्दै सोही अनुसार अघि बढ्न समितिलाई आग्रह समेत गरे। अब इकोनोमिक न्युज। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणाले व्यापारको समयसँगै लागत घटाउने गरी भन्सार सुधार गर्न जरुरी रहेको बताएका छन्। नेपाल तयारी पोसाक उद्योग सङ्घले निकासी प्रवर्धन गर्न सातौं चरणको प्रस्तावित भन्सार सुधारमा समावेश गर्नुपर्ने सम्भाव्य क्षेत्रहरूका बारेमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। एक रिपोर्ट।
व्यापार तथा निकासी प्रबन्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणाका अनुसार कतिपय प्रक्रियागत ढिलाइका कारण व्यवसायीहरूको लागत बढेकाले त्यसलाई सुधार्न ध्यान दिनुपर्नेछ। उनले भन्सारले व्यवसायीलाई दुःख दिने नियतले आवश्यक कागजात माग्न नहुने समेत स्पष्ट पारेका छन्। निर्यातका क्रममा समस्या आएमा वाणिज्य मन्त्रालय अन्तर्गतको व्यापार सहजीकरण सम्बन्धी समितिमा व्यवसायीहरूले निर्धक्क भएर कुरा गर्न उनले आग्रह समेत गरे। राणाका अनुसार उक्त समितिमा निजी क्षेत्रका प्रतिनिधिहरूको उल्लेख्य उपस्थिति रहेकाले हिचकिचाउनु पर्ने अवस्था छैन। साथै भन्सारमै पनि व्यापार सहजीकरण समिति रहेको र त्यहाँ पनि निजी क्षेत्रको प्रतिनिधित्व भएको स्मरण गराउँदै राणाले व्यापारमा देखिएका समस्या र लागत सम्बन्धी विषय ती संयन्त्रहरूमा व्यवसायीहरूले पर्याप्त रूपमा नउठाएको प्रति चिन्ता व्यक्त गरे। त्यस्ता समितिहरूमा व्यवसायीले आफूले भोगेको वास्तविक समस्या उठाए राज्यका निकायले समेत समाधान गर्न सहज हुने उनले बताएका छन्।
भन्छौँ यो टाइम पनि घटाउँ, कस्ट पनि घटाउँ ट्रेडको एउटा त्यो। दोस्रो कुरो भन्सारले पनि नचाहिने कागजात, नियमावलीमा उल्लेख नभएका कागजात लिएर है फलानु संस्थाबाट सिफारिस गरेर लिएर भनेर चाहिँ भन्नु हुँदैन। अब उहाँले भन्नुभयो कि म त के सिफारिस निर्यातको लागि सिफारिस गर्न आएको थिएँ भनेर, अब के चाहिँ टिपिसीले दिने हो? टिपिसीले दिने चिज त टिपिसीले दिन के हामीले जीएसपी दिन्छौँ, यहाँ सबै साथीहरूले लिनु भएको छ, निकासीको लागि जीएसपी चाहिन्छ, जीएसपी टिपिसीले दिन्छ साइन गरेर, त्यो भयो है। अब अरू कुरोहरू भनेको मैले भन्सारको यो सातौँ संशोधन भन्दा पनि बाहिर जाँदाखेरि मलाई एउटा हेक्का भयो कि हामीसँग के के मेकानिजम छ त तपाईँहरू भएको, मैले यो रिकल मात्रै गरेँ है, दोष दिन खोज्या होइन फेरि।
नेपाल तयारी पोसाक संघका अध्यक्ष पशुपतिदेव पाण्डेले निर्यातमुखी उद्योगलाई गुणस्तरीय कच्चा पदार्थ तथा सहायक सामग्री सहज र कम लागतमा आयातको सुनिश्चितता गरिनुपर्ने बताएका छन्। निर्यात गर्न खोज्दा सीमा नाकामा हुने ढिलाइ, अन्तर्निकाय समन्वयको कमी, दोहोरो परीक्षण, पर्याप्त भौतिक पूर्वाधारको अभाव र प्रक्रियागत जटिलताका कारण उत्पादन चक्र र आपूर्ति श्रृङ्खलामा समस्या सृजना भइरहेको भन्दै यसले समग्र निर्यातमा प्रत्यक्ष असर पारेको उनको भनाइ छ। पाण्डेले व्यापार सहजीकरणलाई केन्द्रमा राखेर गरिने भन्सार सुधारले उद्योगीलाई समय र लागत दुवैमा ठूलो राहत दिने र नेपाली उत्पादन अन्तर्राष्ट्रिय बजारमा ठूलो परिमाणमा पुग्ने विश्वास व्यक्त गरेका छन्।
यसमा चाहिँ भन्सार विभागले अघि सारेको व्यापार सहजीकरणमा डिजिटल रूपान्तरण, संस्थागत सुदृढीकरण र रणनीतिक स्तम्भहरू निर्यात प्रवर्धनसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ र एकद्वार प्रणालीको प्रभावकारी कार्यान्वयन, जोखिम व्यवस्थापनमा आधारित जाँच प्रणाली, पूर्व सूचना तथा पूर्व आवागमन प्रशोधन, पूर्ण डिजिटल प्रणाली तथा अन्तर्निकाय समन्वय सुदृढीकरण, अन्तर्राष्ट्रिय असर अभ्यासहरू अवलम्बन गर्न सक्यो भने यो चाहिँ निर्यातले ठुलो फड्को मार्छ।
छलफलका क्रममा भन्सार विभागका उपमहानिर्देशक भरतमणि पाण्डेले भन्सार सुधार तथा आधुनिकीकरण योजना हाल तर्जुमा प्रक्रियामा रहेको जानकारी दिएका छन्। व्यवसायीहरूले दिएका सुझावहरूलाई गहन रूपमा छलफल गरिने र आगामी 5 वर्षमा ती विषयहरूलाई कसरी सम्बोधन गर्दै जाने भन्ने सन्दर्भमा विस्तृत छलफल अघि बढाइने बताएका छन्।
भन्सार सुधार तथा आधुनिकीकरण योजना अहिले तर्जुमाको क्रममा रहेको छ। यो यसैको तर्जुमा गर्नलाई यसैको तयारीको सिलसिलामा हामी यहाँ आएका हौँ। यहाँहरूले राख्नुभएका यी सबै विषयवस्तुहरू एकदम गहन छन्। यी विषयवस्तुहरूलाई हामी भन्सार विभागमा पनि गहन रूपमा छलफल गर्नेछौँ। यी छलफल गरेर यी विषयवस्तुहरूलाई अब आगामी 5 वर्षभित्रमा चाहिँ कसरी सम्बोधन गर्दै जाने हो भन्ने हिसाबबाट चाहिँ हामी अगाडि बढाउनेछौँ।
कार्यक्रमले सातौं चरणको प्रस्तावित भन्सार सुधारलाई निर्यात मैत्री, समयमै र लागत घटाउने दिशामा केन्द्रित गर्न निजी क्षेत्र र राज्यबीच सहकार्य आवश्यक रहेको सहभागीहरूले बताएका छन्।
अब इन्टरनेसनल न्युज। अमेरिका र इरानबीच सैन्य टकरावको त्रास बढिरहेका बेला अमेरिकी तथा इरानी अधिकारीहरूबीच ओमनमा भेट हुने भएको छ। इरानका विदेश मन्त्री अब्बास अराघाचीले अमेरिकासँग आणविक वार्ता ओमनमा हुने घोषणा गरेसँगै सैन्य टकरावको त्रास केही मत्थर भएको छ। इरान र अमेरिकाबीच ओमानको राजधानी मस्कटमा तय भएको वार्ता मुख्य रूपमा न्युक्लियर मुद्दामा केन्द्रित रहने समेत बताइएको छ। एक रिपोर्ट।
दुई देशबीच सैन्य टकरावको त्रास बढिरहेका बेला वरिष्ठ अमेरिकी तथा इरानी अधिकारीहरू ओमानमा भेट्दैछन्। इरान र अमेरिकाबीच वार्ता मुख्य रूपमा न्युक्लियर मुद्दामा केन्द्रित रहने बताइएको छ। इरानका विदेश मन्त्री अब्बास अराघाचीले अमेरिकासँग आणविक वार्ता ओमानको राजधानी मस्कटमा हुने घोषणा गरेका हुन्। इरानी राष्ट्रपति मसौद पेजेश्कियानको यो कदममा सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको समर्थन भएको संकेत देखिएको छ। इरानको वार्ता टोलीको अगुवाई विदेश अब्बास अरागाचीले गर्दैछन्। यस्तै अमेरिकी टोलीको अगुवाई ट्रम्पका विशेष दूत स्टिभ विटकफ तथा ट्रम्पका ज्वाइँ ज्यारेड कुस्नरले गर्नेछन्। हाल दुई देशबीच धेरै विषयमा मत भिन्नता भए तापनि इरानले परमाणु कार्यक्रम स्थगन गर्नुका साथै प्रशोधित युरेनियमको भण्डार त्याग्नुपर्ने माग अमेरिकाले राखिरहेको छ। इरानले वार्ता केवल आफ्ना परमाणु कार्यक्रमको विषयमा सीमित हुनुपर्ने भनेको छ। हालैका साताहरूमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्झौता नभए इरानमा बमबारी गर्ने धम्की दिएका छन्। अमेरिकाले हजारौं फौज तथा विमानवाहक युद्धपोतका साथै लडाकु विमान लगायतका नौसैनिक पानी जहाजको समूह आर्मडामा खटाएको छ। आफू विरुद्ध हुने कुनै पनि आक्रमणको विरुद्ध शक्तिशाली प्रत्याक्रमण गर्ने इरानले बताइरहेको छ। मध्यपूर्व तथा इजरायलमा रहेका अमेरिकी सैन्य अखडामा प्रहार गरिने चेतावनी समेत दिइएको छ। गत वर्षको जुनमा इजरायल र इरानबीच युद्ध हुँदा अमेरिकाले इरानका तीन मुख्य परमाणु केन्द्रहरूमा बमबारी गरेको थियो। त्यसयता दुई देशबीच हुन लागेको यो पहिलो भेटघाट हो। सो आक्रमण पश्चात आफ्ना युरेनियम अनरिचमेन्ट वा प्रशोधित गतिविधि बन्द भएको इरानले जनाउँदै आएको छ। दबावमा परिरहेका इरानका नेताहरूका निम्ति अमेरिकी सैन्य कारबाही रोक्ने सायद यो अन्तिम मौका हुन सक्ने विश्लेषण समेत गरिएको छ। सन् 1979को इस्लामिक क्रान्ति यता सबैभन्दा कमजोर अवस्थामा पुगेको ठानिएको इरानको सत्ता त्यस्तो अमेरिकी कारबाही भएमा झनै अस्थिर हुन सक्ने अनुमान गरिएको छ। इरानमा गहिरिएको आर्थिक सङ्कटका कारण गत महिनामा भएको सरकार विरोधी प्रदर्शनमा भएको बर्बर दमन पश्चात ट्रम्पले इरान विरुद्ध सैन्य कारबाहीको धम्की दिएका थिए। इरानी सरकारले गरेको कारबाही र दमनका कारण कम्तीमा 6883 मानिस मारिएको र 50,000 भन्दा बढी पक्राउ गरिएको अमेरिका स्थित मानवाधिकारवादी समूह ह्युमन राइट्स एक्टिभिस्ट्स न्युज एजेन्सीले जनाएको थियो। पछिल्लो सङ्कटले पश्चिमाहरूसँग लामो समयदेखि इरानको मुख्य विमति रहँदै आएको परमाणु कार्यक्रम पुनः बहसको केन्द्रमा आइपुगेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। झापा 11ले 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। शुक्रबार भएको खेलमा झापा 11ले रोयल थिम्पू भुटानलाई 2-0 गोलले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। धरान रङ्गशालामा भएको प्रतिस्पर्धात्मक खेलमा झापा 11को जितमा सुनिल खड्का र राजेश दाहालले गोल गरे। पहिलो हाफको 35औं मिनेटमा मौसुब सुब्बाको पासमा सुनिलले गोल गर्दै टिमलाई अग्रता दिलाए। दोस्रो हाफको 18औं मिनेटमा राजेशले एकल प्रयासमा शानदार गोल गर्दै अग्रता दोब्बर बनाए। Man of the match Jhapa 11का राजेश दाहाल घोषित भए। उनले नगद 10,000 सहित प्रमाणपत्र प्राप्त गरे। प्रतियोगिताको शनिबार हुने खेलमा प्लानिङ बोइज काठमाडौँ र न्युरो टिम NRT Kathmandu बीच प्रतिस्पर्धा हुनेछ। गोल्ड कप विजेताले नगद 10 लाख रुपैयाँ र उपविजेताले नगद 5 लाख रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। सुन्दर ढोका साथी सेवाको आयोजनामा आगामी माघ 25 र 26 गते दशरथ रङ्गशालामा राष्ट्रिय स्तरको बहिरा फुटबल प्रतियोगिता हुने भएको छ। यस प्रतियोगितामा देशभरबाट जम्मा 8वटा टोलीले सहभागिता जनाउनेछन्। सातै प्रदेशबाट एक एक टिम र बागमती प्रदेशबाट थप एक गरी जम्मा 8 टिम बीच प्रतिस्पर्धा हुनेछ। खेल कुल 1 घण्टा अर्थात् 30-30 मिनेटका 2 हाफ र 10 मिनेटको ब्रेक हुनेछ। पहिलो दिन 4वटा नकआउट खेलहरू हुनेछन्। विजेता टिम सेमिफाइनलमा प्रवेश गर्नेछन्। दोस्रो दिनमा सेमिफाइनल र फाइनलका खेलहरू हुनेछन्। विजेता टोलीले नगद 50,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। त्यसैगरी द्वितीय हुनेले 40,000 र तृतीय हुने टोलीले 30,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। उत्कृष्ट खेलाडी, गोलकिपर, डिफेन्डर र कोचलाई जनही 5-5 हजार नगद पुरस्कार प्रदान गरिनेछ। बहिरा फुटबल खेलाडीहरूको पहिचान र राष्ट्रिय अन्तर्राष्ट्रिय सहभागिताका लागि वातावरण तयार गर्ने, खेलाडीहरूको आत्मबल वृद्धि र खेल कौशलता प्रस्फुटन गराउने र बहिरा खेल प्रवर्धनका लागि सरकारी निकायसँग समन्वय गर्ने उद्देश्यका साथ खेल आयोजना गरिएको बताइएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
निर्वाचन आचार संहिता उल्लङ्घनका घटनामा नजरअन्दाज नगर्ने आयोगको प्रश्नोक्ति। निश्चित रकम तोकेर चन्दा माग्न नपाइने, शुभेच्छुकबाट स्वैच्छिक सहयोग लिन भने छुट।
ठोस एजेन्डा बिनाको नयाँ शक्तिका पछाडि भयानक तागत रहेको नेकपा नेता सापकोटाको आरोप। संयोजक दाहालले भने नयाँ शक्तिका नाममा भइरहेको चर्चा होहल्ला मात्रै।
राष्ट्रिय सभा बैठकमा पनि फागुन 21 को चुनावकै चर्चा। भयरहित वातावरणमा एकै चरणमा निर्वाचन गराउन सरकारसँग सांसदको माग। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति।
आसन्न निर्वाचनमा एक्लै चुनाव लड्ने गरी उम्मेदवारी दर्ता गराए पनि दलहरू पुनः गठबन्धनको चर्चा। गठबन्धन नगर्ने कंग्रेसको अडान कायमै, एमाले भने नेकपालाई फकाउँदै।
र अमेरिका र इरानबीच सैन्य टकरावको त्रास बढिरहेकै समयमा दुवै देशका प्रतिनिधि वार्तामा बस्दै वार्ता आणविक ऊर्जाको मुद्दामा केन्द्रित रहने उल्लेख।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।